तीन राशि भएका व्यक्तिहरू 2083 सालमा धनाढ्य बन्दैछन्, धनी व्यक्ति बन्दैछन्। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू नमस्कार। 2083 सालमा न्यायका देवता शनिदेवको कृपाले यी तीन राशि भएका व्यक्तिहरू धनी हुँदैछन्। तपाईहरू भन्नुहुन्छ होला शनिको कृपाले पनि कोही व्यक्ति धनी बन्छ त भनेर अधिकांशका मनमा जिज्ञासा र प्रश्नहरू उठिरहेका हुन्छन्। शनि ग्रहले मान्छेको जीवनमा दुःख, कष्ट, तनावहरू दिन्छ। मान्छेको जीवनमा अधोगति भन्दा पनि उभोगति गतिभन्दा पनि अधोगति गराउँछ, हरेक कुराहरूमा डाउन गराउँछ र जीवनमा तनावै तनाव दिन्छ भन्ने कुराहरू चाहिँ तपाईँले अधिकांशहरूका मनबाट अथवा अधिकांशका मुखहरूबाट यी कुरा सुन्नुभएको थियो होला। तर होइन, शनि ग्रह भनेका एउटा यस्ता ग्रह हुन् जसको कुण्डलीमा शनि ग्रह अत्यन्त बलवान छन् र शनि ग्रह तेस्रो भावको शनिले, छैटौँ भावको शनिले र 11औं घरको शनिले मान्छेलाई सकारात्मक फल दिने गर्दछ। तेस्रो भावलाई पराक्रम हेरिन्छ, छैटौँ भावलाई ऋण रोग हेरिन्छ र 11औं भावले हामी आय इन्कम र आय स्रोत हेरिन्छ। त्यसैले गर्दा शनिको यी तीनटा भावमा गोचर हुने भएकाले यी तीन राशि भएका व्यक्तिहरू 2083 सालमा धनी हुँदैछन्। ग्रहमण्डलमा शनि ग्रहलाई पाप ग्रह माने पनि तर यी तीन राशि भएका व्यक्तिहरूलाई 2083 सालमा शनिको सकारात्मक प्रभाव पर्नेछ र यी तीन राशि भएका व्यक्तिहरू 2083 सालमा धनी बन्दैछन्। आउनुहोस्, 2083 सालमा कुन कुन राशि भएका व्यक्तिहरू धनी बन्दैछन् यो विषयसँग सम्बन्धित रहेर म भिडियो तपाईहरुमाझ प्रस्तुत गर्दैछु। हामीसँग पहिलो राशि रहेको छ वृष राशि। वृष राशि भएका व्यक्तिहरू 2083 सालमा लग्नबाट शनिको गोचर 11औं घरमा परेको कारणले गर्दा 11औं भावमा शनिको गोचरले वृष राशि भएका व्यक्तिहरूको जीवनमा आय, आम्दानी र इन्कम सोर्स अत्यन्त दोब्बर तिब्बर हुनेछ। शनि ग्रहलाई ग्रहमण्डलमा न्यायका देवता मानिन्छ। 83 सालमा वृष राशि भएका व्यक्तिहरूको जीवनमा शनिको सकारात्मक प्रभावले धनको वर्षा हुँदैछ। तपाईँ जुन काम गर्नुहुन्छ, जुन कार्य गर्नुहुन्छ, जुन व्यापार गर्नुहुन्छ, जुन व्यवसाय गर्नुहुन्छ र जुन देश जानुहुन्छ र जुन जागिर गरिरहनु भएको छ त्यसमा तपाईँलाई शनिको पूर्ण न्याय प्राप्ति हुनेछ र तपाईँको जीवनमा खुसी नै खुसी आउनेछ र 83 सालमा वृष राशि भएका व्यक्तिहरूको जीवनमा दुःखद भन्दा पनि सुखद अवस्था आउने सम्भावना प्रबल देखिरहेको छु वृष राशि भएका व्यक्तिहरूको जीवनमा, किनकि शनिको सकारात्मक प्रभाव तपाईँको जीवनमा पर्नेछ र न्यायका देवता शनिको कृपाले तपाईँको जीवनमा अकस्मात नसोचेको, नआँटेको र नदेखेको धन यो वर्ष मीन राशि भएका व्यक्तिहरूको जीवनमा प्राप्तिको योग छ 2083 सालमा। हामीसँग दोस्रो नम्बर राशि रहेको छ तुला राशि। तुला राशि भएका व्यक्तिहरूलाई 2083 सालमा लग्नबाट न्यायका देवता शनि ग्रहको कृपा छैटौँ भावमा परेको छ। छैटौँ भावलाई हामी ऋण, शत्रु र रोग हेर्ने गर्छौँ। त्यसैले 83 सालमा तुला राशि भएका व्यक्तिहरूको जीवनमा ऋणबाट उन्मुक्ति प्राप्तिको योग देखिन्छ। ऋण लागेको छ, किनकि छैटौँ भावले अशुभ घर भनेर पनि हेरिन्छ, तर अशुभ ग्रह शनि ग्रहको कृपाले मीन राशि भएका व्यक्तिहरूको जीवनमा, विशेष मीन राशि भएका व्यक्तिहरूको जीवनमा शनिको कृपाले ऋणबाट उन्मुक्ति मिल्नेछ, जीवनमा खुसी प्राप्ति हुनेछ, दुश्मनहरूसँग जित हुनेछ। दुश्मनहरूले बाटो छेकेका छेकै थिए र केही काम गर्न तपाईँलाई दिइरहेका थिएनन्, तपाईँले चाहिँ तपाईँको काममा अडचन, विघ्न, बाधाहरू मात्रै पुर्याइरहेका थिए भने अब 83 सालमा ती दुश्मनहरूसँग तपाईँको जितको योग देखिन्छ। मीन राशि, तुला राशि भएका व्यक्तिहरूलाई ती दुश्मनहरूसँग तपाईँको जित पक्का हुनेछ र तपाईँका हरेक काम कार्यहरूमा चाहिँ तपाईँले नराम्रो भनिरहेका थिए र तपाईँको अगाडि पछाडि तपाईँले नराम्रो नजर अथवा कुदृष्टिले तपाईँलाई हेरिरहेका थिए भने ती दुश्मनहरूसँग तपाईँको विजय प्राप्तिको योग छ। तुला राशि भएका व्यक्तिहरूलाई 2083 सालमा तपाईँका रोग स्वास्थ्य पनि अत्यन्त तन्दुरुस्त हुनेछ अथवा कुनै प्रकारका समस्याहरू थिए स्वास्थ्यसँग सम्बन्धित तपाईँलाई अत्यन्त नराम्रो अथवा चाहिँ स्वास्थ्यसँग सम्बन्धित कुनै प्रकारको समस्या थियो अथवा दीर्घ रोग थियो, लामो रोग थियो भने त्यो रोगबाट उन्मुक्ति मिल्ने योग देख्दैछु। मीन राशि भएका व्यक्तिहरूलाई 2083 सालमा ऋण, शत्रु र रोग भन्छन्, यी तिनवटा जित्छ, यी तिनवटा कुरामा चाहिँ विजय प्राप्तिको योग देखिरहेको छु मीन राशि भएका व्यक्तिहरूलाई। तुला राशि भएका व्यक्तिहरूलाई अलिकति शल्यक्रिया हुन सक्छ र तुला राशि भएका व्यक्तिहरूले सक्नुहुन्छ भने, किनकि अझै शनि स्ट्रङ होस् भन्न चाहनुहुन्छ, तर तपाईँले कसैप्रति ढाँट्ने, कसैलाई छल्ने अथवा कसैलाई ठग्ने अथवा कसैलाई अहङ्कारपन देखाउने र कसैलाई कसैको अगाडि घमण्ड देखाउने, नहुने नहुने कुराहरू, नहुने नहुने गफहरू लगाउनु भयो भने तर तपाईँको अधोगति अवश्य हुनेछ। र अत्यन्त सकारात्मक हुनुभयो तुला राशि भएका व्यक्तिहरू र समाज सेवा गर्नुभयो, कुकुरको सेवा गर्नुभयो अथवा पिपलको सेवा गर्नुभयो र सबैप्रति राम्रो भावना अथवा चाहिँ राम्रो समभाव देख्नुभयो भने तपाईँको जीवनमा खुसी नै खुसी आउँदैछ र तपाईँ धनी व्यक्ति बन्दै हुनुहुन्छ 2083 सालमा तुला राशि भएका व्यक्तिहरू। हामीसँग अन्तिम राशि तेस्रो नम्बर राशि रहेको छ मीन राशि। मीन राशि भएका व्यक्तिहरूलाई 2083 सालमा लग्नबाट शनिको गोचर तेस्रो पराक्रम भावमा परेको कारणले गर्दा मीन राशि भएका व्यक्तिहरू 2083 सालमा धनी बन्ने योग छ। दर्शक महानुभावहरू, हुन त तपाईँले सुन्नुभएको थियो होला, मीन राशि भएका व्यक्तिहरूलाई मध्य साढे सातीको दशा चलिरहेको छ, तपाईँका काम कार्यमा विघ्न बाधा आउँछ भन्ने कुरा सोच्नु भएको थियो, तर यो वर्ष तपाईँको लागि मीन राशि भएका व्यक्तिहरूलाई अत्यन्त गोल्डेन समय चलिरहेको छ। हामी तेस्रो भावलाई पराक्रम हेर्ने गर्छौँ र तपाईँको पराक्रम जाग्नेछ। विगत धेरै लामो समयबाट तपाईँका काम कार्यमा रुकावट आइरहेको थियो, काम नबनेर हैरान र परेशान मात्रै खेपिरहनु भएको थियो। जहाँ गयो अड्डा अदालत धाउँदा धाउँदा अथवा चाहिँ कुनै प्रकारका तनावै तनावसँग चाहिँ लडिरहँदा एन्जाइटी, डिप्रेसन, तनाव, जे गर्यो कामै नबन्ने इत्यादि यस्ता समस्याहरू थिए भने अब 83 सालमा यी सम्पूर्ण समस्याहरूबाट उन्मुक्ति मिल्नेछ। सम्पूर्ण समस्याहरू तपाईँका दुःख कष्ट सब सम्पूर्ण चिजहरू निवारण हुनेछन् भने तपाईँको भित्रबाट पराक्रम जाग्नेछ। जे काम आँट्नुहुन्छ र त्यसमा पूर्ण न्याय अथवा त्यसमा मन लागेर पूर्ण रूपमा काम गर्नुहुनेछ र तपाईँको जित पक्का देखिँदैछ। मीन राशि भएका व्यक्तिहरूलाई 2083 सालमा तपाईँको जित पक्का रहेको छ र किस्मतले, भाग्यले नदिएको चिज पनि चाहिँ र आफ्नो जिद्दीपनाले चाहिँ यो वर्ष जितको योग देखिरहेको छु मीन राशि भएका व्यक्तिहरूको जीवनमा। दर्शक महानुभावहरू, यी तीन राशि भएका व्यक्तिहरूले, वृष राशि, तुला राशि र मीन राशि भएका व्यक्तिहरूले सक्नुहुन्छ भने यो 83 सालमा कसैप्रति कुविचार, कसैप्रति कुभाव, कसैलाई नराम्रो, कसैलाई आक्षेप लाग्ने बोलीहरू, कसैको मन नदुखाउनु होला। दुखी गरिब साधु सन्त ब्राह्मण गुरुजनको सेवा गर्नुहोला, भगवानको सेवा गर्नुभयो भने तर तपाईँलाई धन प्राप्ति त हुन्छ नै हुन्छ, तर तपाईँलाई भनौँ न चाहिँ लाखौँ वर्ष जिउने यो जन्म र पूर्वजन्म परजन्मको प्राप्तिको योग देखिन्छ यो वर्षमा तपाईँले सेवा गरेको खण्डमा चाहिँ। त्यसैले गर्दा यी तीन राशि भएका व्यक्तिहरूले भिडियोलाई धेरै धेरै धेरैभन्दा धेरै सेयर गर्नुहोला र अधिकांश व्यक्तिहरूले भिडियोलाई सेयर गर्नुहोला र हाम्रो फेसबुक, टिकटक र युट्युबमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया फलो गर्नुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र यो भिडियोलाई लाइक पनि गर्नुहोला। तपाईँका कुनै जिज्ञासा र प्रतिक्रिया छन् भने कमेन्ट बक्समा राख्नुहोला र आफ्नो चिना विश्लेषण गराउन चाहनुहुन्छ भने तल दिएको नम्बरमा सम्पर्क गरेर आफ्नो चिना विश्लेषण सक्नुहुनेछ। ओम नमः शिवाय, जय माता कालिका। सम्पूर्ण दर्शक महानुभावहरूमा नमो नमः।